राजतन्त्रको बारेमा मैले केही खास भन्नु छैन। यो एउटा सडेगलेको पुरानो जन्मसिद्ध श्रेष्ठताको कुनै आधार नभएको यो पाखण्डी सिद्धान्त हो। यसलाई कुनै सचेत मान्छेले स्वीकार्नै सक्दैन। नागरिक सर्वोच्चतालाई नस्वीकारेर एउटा व्यक्तिको सर्वोच्चता, परिवारको सर्वोच्चता स्वीकार्नु भनेको अज्ञानता हो या लोभ पाप हो या कायरता हो। अरू देशको कुरा मैले गरे होइन, अरू देशमा आफू आफू गराउनु जे गर्छन्। हाम्रो देशको सन्दर्भमा यो जनताले त्यसै रूपमा लिएर फ्याँकिसकेको कुरा हो, फ्याँक्नै पर्थ्यो। राजतन्त्र कस्तो भन्ने कुरा यो प्राप्ति गर्दैखेरि तरबारबाट प्राप्त गरेको, दौडिने घलेहरूलाई अगाडि नै गएर बसिराखेर छपछप्ती काटेर अगाडि आएका जतिलाई काटेर अनिखेरि केही हात परतिरबाट गुर्र कुदेर गएर म पो पहिले आएँ भनेर ठ्याक्क गद्दीमा बस्ने त्यो छलछाम, त्यो षड्यन्त्र, त्यो हत्याकाण्डबाट सुरु भएको। त्यहाँबाट यसको अन्त्य भएको दरबार हत्याकाण्डबाट। दरबार हत्याकाण्ड भनेको सानो कुरा हो, विचार गर्नुहोस् त, सानो कुरा हो दरबार हत्याकाण्ड। त्यसपछि एउटा कुशको राजा स्थापना गरेको भन्छु मैले। त्यो असली राजै होइन। राजा मारियो, राजाको रानी मारिए, छोरा मारिए, युवराज मारिए। संविधानले कहाँ चाहिँ यताउता नभएको भाइ चाहिँ खोजेर ल्याएर बनाऊ भनेको छ? दरबार हत्याकाण्डको कहाँ परिकल्पना गरेको छ? अनि त्यस बाटोबाट आएको राजाले के गर्छ? जनताको अधिकार खोज्छ। एउटा कठपुतली आयोग बनाएर, अख्तियार बाँकी छोडेर कठपुतली आयोग बनाएर शेरबहादुर देउबा माथि मुद्दा चलाउँदै थियो त। अख्तियारले चलाएर नहुने। जे होस्, यो सबै 7 सालमा राजा फर्काएर दिल्ली गइसकेका थिए, उतै बस्न दिए भए भइहाल्थ्यो नि। राजा चाहिँ फर्काउँदैनौँ, अरू कुरामा सम्झौता गर्छौँ भने भए पनि हुन्थ्यो होला। खैर त्यो त्यस बेलाको कुरा हो, अग्रजहरूको कुरा हो। अग्रजहरूले के के गरे त्यसमा पनि नजाउँ, तर त्रुटि चाहिँ भयो जसले गर्दा भोगेको भोगै गर्नु पर्यो। 65 सालसम्म। 65 सालको पुनर्स्थापित संसदलाई धन्यवाद दिनुपर्छ। उसले निर्णय गरेर राजाका अधिकारहरू प्रधानमन्त्रीमा सिफ्ट गर्यो, नागरिक सर्वोच्चता कायम गर्न सुरु गर्यो, सामन्तवादलाई थान्कोमा राख्न सुरु गर्यो र पहिले पनि थान्कोमा बस भन्दा नमानेको हुनाले अधिकारविहीन बनाएर राख्यो र विदाई गर्यो।